क्रोसियामा एउटा किराँत याक्थुम चुम्लुङ गठन भएको रहेछ। त्यसको चाहिँ अध्यक्ष पूर्णचन्द्र नेम्बाङ हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष बालकृष्ण फागो हुनुहुन्छ, त्यसै गरी सहसचिव प्रेम योङाङ लिम्बू हुनुहुन्छ र उहाँहरू लगायत उहाँहरूको कार्य समिति, सिङ्गो कार्य समितिलाई हामी सम्झन चाहन्छौँ यहाँबाट। हामीलाई नाम चाहिँ त्यति मात्रै उहाँहरूको थाहा भयो होइन, हामी सबैलाई सम्झन चाहन्छौँ। यो सिलसिलामा चाहिँ दुःखद निधन भएका हाम्रा उमेश कुमार फागोप्रति हामी सबैभन्दा पहिले त हार्दिक श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ। उहाँको आत्माको चिर शान्तिको कामना गर्दछौँ। त्यसै गरी परिवारजनमा चाहिँ सहन सक्ने शक्ति मिलोस् भन्ने हामी कामना पनि गर्दछौँ। र यो सिलसिलामा दुःखद परिवारमा केही चाहिँ अब आर्थिक सहयोग होस्, केही मलमपट्टि होस् भनेर यो किराँत याक्थुम चुम्लुङ क्रोसियाले नगद उताको अब थोरै भए पनि नेपालको केही रकम चाहिँ यहाँनिर उपलब्ध गराउनु भएको छ। यो हाम्रो खातामा आएको थियो र आज मात्रै उहाँहरूलाई वितरण गर्न हामी लागिराखेका छौँ। जम्मा रकम चाहिँ 4,75,660 नेपाली रहेको छ। यो विदेशको त मलाई अलिकति आएन, यो क्रोसियाको अब त्यताको पैसा अलिअलि उहाँहरूले सङ्कलन गरेर पठाउनु भएको होला। जे भए पनि यो यसरी दुःखद अवस्थामा उहाँहरूले मृतक र उहाँहरूको परिवारप्रति देखाउनु भएको एउटा माया, आर्थिक सहयोगको निम्ति हामी किराँत याक्थुम चुम्लुङ इलामको तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी सबैजनाको तर्फबाट। र यसको निमित्त चाहिँ हामीले उहाँहरूको परिवारको तर्फबाट विशेष गरेर आदरणीय दिदीहरू हुनुहुँदो रहेछ, जेठी दिदी हुनुहुँदो रहेछ, उमेश कुमार फागोको जेठी दिदी हुनुहुँदो रहेछ, अमृता फागो, त्यसै गरी कान्छी दिदी हुनुहुँदो रहेछ रमला फागो, उहाँहरू दुवैजना उपस्थित हुनुहुन्छ। आज हामी किराँत याक्थुम चुम्लुङको तर्फबाट उहाँहरूलाई यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। र यसको निमित्त चाहिँ हामीसँग किराँत याक्थुम चुम्लुङका सल्लाहकार द्वय अब याम प्रसाद लिम्बू हुनुहुन्छ, त्यसै गरी किराँत याक्थुम चुम्लुङकै सल्लाहकार बखत बहादुर आङदेम्बे हुनुहुन्छ र हाम्रो खास गरी चाहिँ कोषाध्यक्ष, हाम्रो कार्य समितिको कोषाध्यक्ष माया लिम्बू हुनुहुन्छ। हामी एकमुष्ट रूपमा हाम्रो कोषाध्यक्ष माया लिम्बूको तर्फबाट दिदीहरू रमला फागो र हामी अमृता फागोलाई यो रकम हस्तान्तरण गर्न चाहन्छौँ।
हुन्छ, उहाँ दिदीहरू दुईजनाले लिनुहोस् ल। ल हस्।
अब यो दुःखदमा हामी ताली पनि धेरै नमनाउँ होला होइन, यस्तै छ। यसमा जम्मा चाहिँ पैसा 4,75,660 छ, मैले अघि पनि उद्घोष गरेको छु। र उहाँहरूको परिवारजनमा फेरि पनि हामी आशा गर्छौँ यो सहन सक्ने, शोक सहन सक्ने शक्ति मिलोस् र हामी मृतकप्रति फेरि पनि हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। र किराँत याक्थुम चुम्लुङ क्रोसियाका विशेष गरी सम्पूर्ण कार्य समिति म यहाँबाट सम्झन चाहन्छु। अध्यक्ष पूर्णचन्द्र नेम्बाङ, वरिष्ठ उपाध्यक्ष बालकृष्ण फागो, त्यसै गरी सहसचिव प्रेम योङयाङ लगायत सम्पूर्ण कार्य समितिलाई हामी हाम्रो तर्फबाट र परिवारको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
मृतकको नाम फेरि भनिदिनुहोस्।
मृतकको नाम चाहिँ उमेश कुमार फागो।
क्रोएसियामै गाडी दुर्घटना भएर,
क्रोसियामा उहाँ दुःखद रूपमा उहाँको चाहिँ सडक दुर्घटनामा, गाडी दुर्घटनामा परेर मृत्यु भएको थियो।
गाडी दुर्घटना भएर।
मैले तपाईँहरू सबैजनालाई एकछिन यता ध्यान आकर्षण गराउन चाहन्छु। हामी यो एउटा दुःखको खबर नै भनौँ यो खास गरी होइन, यो दुःख परिवारप्रति एउटा थोरै सहयोग, आर्थिक सहयोग कार्यक्रमलाई यहाँनिर जोड्न लागिराखेका छौँ। सेवारो नमस्कार, म अतीत योङहाङ, म किराँत याक्थुम चुम्लुङ इलाम जिल्ला कार्य समितिको सहसचिव पनि हो। त्यसै गरी म विशेष गरेर सञ्चारकर्मी पत्रकारको रूपमा काम गर्छु। यो खास गरी चाहिँ इलाम जिल्लाको सन्दकपुर गाउँपालिका वडा नम्बर 1 निवासी चाहिँ हाम्रो उमेश कुमार फागो वैदेशिक रोजगारीको क्रम सिलसिलामा क्रोसियामा रहँदा गत 2083 वैशाखको 23 गते चाहिँ उहाँको दुःखद सडक दुर्घटनामा परेर निधन भएको रहेछ।